नमस्ते साथीहरू, नमस्ते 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 नमस्ते। ल दुई हात जोडेर मनैदेखि हृदयदेखि एकदमै सकारात्मक भएर साथीहरूलाई हार्दिक नमस्कार। तपाईहरुको जय होस् है त। तपाईहरुको जय भयो भने हाम्रो पनि जय हुन्छ। ओके, ल ओके। सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार, स्वागत छ। मलाई देखाउनु न, त्यहाँ देखिएन साथीहरू। ए ओके, 10 औँला जोडेर साथीहरूलाई हार्दिक नमस्कार, नमस्ते, स्वागत छ यहाँहरूलाई, हार्दिक स्वागत छ, नमस्कार छ, मुरी मुरी नमस्कार। ओके, ल ओके। अब आज हामी यी मान्छे चटक्क परेर मक्ख परेर चस्मा लाएर बस्ने मान्छे को होलान् तपाईहरुले थाहा पाइसक्नु भएको छ, धेरै साथीहरूले थाहा पाइसक्नु भएको छ। यिनी हुन्। अब हामी संज्ञानवाद पढिरहेका छौँ हैन, त्यसमध्ये संज्ञानात्मक संरचनावाद पनि भनिने जीन पियाजेको सिकाइ सिद्धान्त है। स्विजरल्यान्डका संज्ञानवादी दार्शनिक हुन् जीन पियाजे। जीन पियाजेको सिकाइ सिद्धान्त आजको क्लासमा हामी पढ्छौँ। ओके, ल how handsome his भन्नुभएको छ। ओके, हजुर बाजे पियाजे। ओके, जीन पियाजेको बारेमा, जीन पियाजे अब यिनले के भन्छन् त? जीन पियाजेको सिकाइ सिद्धान्त है। ओके, जीन पियाजेको कोग्निटिभ डेभलपमेन्ट थ्योरी है, सामाजिक के अरे संज्ञानवाद संरचनावादको सिकाइ सिद्धान्तको बारेमा आज हामी पढ्छौँ। ओके, अब यिनले के भन्छन् त वास्तवमा? हिजो अस्ति हामी बाँदर पनि कुदाइयो हैन, बाँदर, चिम्पान्जी, कुकुर पनि कुदाइयो, त्यसै गरी हामीले चाहिँ के अरे मुसा पनि कुदाइयो, बिरालो पनि कुदाइयो हैन, बिरालो पनि कुदाइयो, त्यसै गरी अर्को के कुदाइयो साथीहरू? सुल्तानलाई पनि कुदाइयो, सुल्तानलाई पनि कुदाइयो। अब यति पढिसकेपछि यो सबै सिकाइ सिद्धान्तले के भन्थ्यो त भन्दाखेरि अभ्यास गर्यो भने सिक्छ हैन, अभ्यास गर्यो भने सिक्छ भन्यो, कसैले कसैले पुनर्बल दियो भने सिक्छ भन्यो हैन, कसैले चाहिँ अर्को के भन्यो त भन्दा परेवा पनि उड्यो, अरू कसैले चाहिँ यसले के भन्यो त भन्दा मासु देखेपछि र्याल आउँछ, मान्छेमा चाहिँ चटपटे देखेपछि मुखमा र्याल आउँछ हैन, खाना देखेपछि र्याल आउँछ भन्यो। र यसले मुसाको माथिको प्रयोगमा के भन्यो? मान्छेलाई पुरस्कार दिनुपर्छ, पुनर्बल दिनुपर्छ, खानेकुरा दिएपछि मात्रै त्यो व्यवहार दोहोऱ्याउँछ भन्यो हैन। यसले के भन्यो बिरालोले? बिरालो धेरैचोटि अभ्यास गरेपछि बल्ल उफ्रिन सक्छ भन्छ। यसले के भन्यो? होइन, बल होइन पासा, बुद्धि लगा बुद्धि भन्यो। तब अब अर्को यिनको पनि कुरा ठिक छ, बुद्धि त लाउने, तर 2 वर्षका बच्चालाई 6 महिना साइकल सिकाए पनि सिक्न सक्दैन भन्छ। 2 वर्षको बच्चालाई 1 वर्ष एसएलसीको ट्युसन पढाए पनि एसएलसी दिन सक्दैन, यासी दिन सक्दैन भन्ने सिकाइ सिद्धान्त हो यो। कुरो बुझ्नुहोस् है। यिनले चाहिँ के भन्छन् भने नि साथीहरू, यिनले चाहिँ के भन्छन् त भन्दा अब कोग्निटिभ डेभलपमेन्ट थ्योरीमा चाहिँ के हुन्छ त भन्दा मान्छेमा पनि हरेक चिजमा परिपक्वता चाहिन्छ, परिपक्वता चाहिन्छ। ट्युसन के अरे अभ्यास गरेर पुनर्बल दिएर हुँदैन। 2 वर्षको बच्चालाई ट्युसन पढाएर हुँदैन, अभ्यास गराएर हुँदैन, म चक्लेट खान दिन्छु बाबु यसो गर भनेर हुँदैन। के गर्नुपर्छ? के गर्नुपर्छ साथीहरू? के गर्नु दिनुपर्छ? उमेर चाहिन्छ, परिपक्वता चाहिन्छ। परिपक्वता भएन भने, उमेर छैन भने उसको चाहिँ अझै यहाँ चाहिँ एसिमिलेसन एकोमोडेसनका कुराहरू पनि छन्। खोइ आएको पहिले देखाउनु न हो। ल कुरो बुझ्नुभयो? यिनले के भन्छन् त भन्दा, यिनले भनेको कुरा म भन्दैछु साथीहरू, यिनले भनेको कुरा भन्दैछु। यिनले के भनेर छन्?
के भयो? भएन? छोडिदिउँ? ओके, ल अब यिनको कुरा हामी गरौँ। ओके, यिनको कुराकानी गरौँ। यिनले के भन्दो रहेछन्? अभ्यास गरेर हुँदैन, बिरालोमाथि प्रयोग गरेर हुँदैन, अर्कोमा प्रयोग गरेर हुँदैन, जे जे गरे पनि मान्छेको विकास भनेको वास्तवमा कसरी हुन्छ? डेभलपमेन्ट, हैन? मान्छेको चाहिँ उमेर सँगसँगै परिपक्वता सँगसँगै सिकाइ भन्ने कुरा परिपक्वताको अवस्थासँग सम्बन्धित हुनुपर्छ भन्नुहुन्छ। परिपक्वताको अवस्थासँग सम्बन्धित हुन्छ भन्नुहुन्छ यिनले। परिपक्वताको अवस्था कसरी हुन्छ त? परिपक्वता 2 वर्षको बच्चाले एक किसिमबाट सिक्छ, 4 वर्षको बच्चाले अर्को किसिमबाट सिक्छ, 8 वर्षको बच्चाले अर्कै किसिमबाट सिक्छ। साना साना बच्चाले, सानो बच्चालाई तपाईले कलम दिनुहोस् त के गर्छ? सबैभन्दा पहिला कलम भए ठाउँमा टुकुर टुकुर जान्छ, च्याप्प समाउँछ, के गर्छ? टोक्छ, मुखमा हाल्छ। किनभने उसले मुखमै हालेर सिक्ने हो सबैभन्दा पहिला। टोक्ने गर्छ, च्यात्ने गर्छ, फाल्ने गर्छ, हान्ने गर्छ। अलि ठुलो बच्चालाई दिनुहोस् त टोकिहाल्छ? टोक्दैन। त्यसैले यिनले के भन्छन् त भन्दा मान्छेको सिकाइ भन्ने कुरा उमेर अनुसार हुन्छ, उसको क्षमता अनुसार हुन्छ। क्षमता छँदै छैन, अब म जति उफ्रे पनि उड्न सक्छु? उड्न सक्दिनँ, किनभने त्यो मेरो क्षमतै छैन। मेरो क्षमता उड्ने हो? होइन। त्यसैले परिपक्व नभइकन, उमेर नपुगिकन कसैले पनि सिक्न सक्दैन भन्ने सिकाइ सिद्धान्त हो यो। कुरो बुझ्नुभयो? उमेर नपुगिकन सिक्न सक्दैन भन्ने सिकाइ सिद्धान्त रहेछ। उमेर नपुगिकन सिक्न सक्दैन, यो नयाँ सिकाइ सिद्धान्त हो। आज मैले साथीहरूलाई नयाँ सिकाइ सिद्धान्त भनिरहेको छु। कसको हो? जिन पियाजे। हिजोको मान्छे र यी मान्छे एउटै हुन्? होइन, नयाँ मान्छे हुन्। यिनी स्विजरल्यान्डका हुन्, होइन? हिजो त गेस्टाल्टवादीहरूको सिकाइ सिद्धान्त पढिरहेको थियो नि। ल अहिलेसम्मको ह्यान्डसम यिनी रहेछन्। ओके, ल यिनलाई के भन्छन्? संरचनावाद, संरचनावादको सिकाइ सिद्धान्त पनि भन्दो रहेछन्, होइन? यो सिकाइ सिद्धान्तमा के हुँदो रहेछ त भन्दा मानसिक विकास, कोग्निटिभ डेभलपमेन्ट थ्योरी भनेर भनेको है त। ओके, कोग्निटिभ डेभलपमेन्ट थ्योरी। यसले चाहिँ के भन्दो रहेछ त भन्दा परिपक्वता। अब अगाडि बढौँ। जिन पियाजे, यिनको नाम के हो? जिन पियाजे। जिन पियाजेको सिकाइ सिद्धान्तको बारेमा हामी भन्दैछौँ। यसको बारेमा अब म साथीहरूलाई भन्छु। यिनले के भन्छन्? मान्छेको सिकाइ उसको उमेरको परिवर्तनसँगै सिकाइको क्षमता पनि परिवर्तन हुन्छ। सिकाइको क्षमतामा पनि विविधीकरण आउँछ। 2 वर्षको बच्चाले सिक्ने तरिका र 5 वर्षको बच्चाले सिक्ने तरिका फरक हुन्छ। 2 वर्षको बच्चालाई हामी के भन्छौँ? आऊ आऊ भनेर बोलाउँछौँ, है। दुध खाने हो भन्यो भने दुधु खाने हो भन्छौँ, है। पानी खाने हो भन्यो भने मानी खाने भन्छौँ, माम हाम भन्छौँ। तर 6-7 वर्षको बच्चालाई माम हाम भन्यो भने के भनेको? जिस्काएको कि क्या हो मलाई भन्छ, हो कि होइन भन्नुहोस् त? भन्छ कि भन्दैन? मलाई जिस्काउनु भएको भन्छ। किन त? उसको त्यो उमेरै होइन। त्यसैले सानो बच्चाले कसरी सिक्छ? टोकेर सिक्छ, त्यो वस्तुलाई छोएर सिक्छ, सुँघेर सिक्छ, सुँघेर होइन, चपाएर सिक्छ। उसले जे पाउँछ त्यो मुखमा हालिहाल्छ। अब यतिसम्म हाल्छ कि मुख लाएको कपडा समेत मुखमा हाल्छ, है। त्यसैले जिन पियाजेको बारेमा अब म साथीहरूलाई भन्दैछु। ल, यिनी को रहेछन् साथीहरू? जिन पियाजे, जिन पियाजे है त। ल, यसको चाहिँ कोग्निटिभ डेभलपमेन्ट लर्निङ थ्योरी है, कोग्निटिभ डेभलपमेन्ट थ्योरी। यसको प्रतिपादक को हो? जिन पियाजे। प्रतिपादक को हो साथीहरू? जिन पियाजे, जिन पियाजे, जिन पियाजे। जिन पियाजेले प्रतिपादन गरेको सिकाइ सिद्धान्त हो कोग्निटिभ डेभलपमेन्ट लर्निङ थ्योरी। यिनले के भन्दो रहेछन् साथीहरू?
के भन्दो रहेछन् साथीहरू? अरू सिकाइ सिद्धान्तले चाहिँ अभ्यास गर्नुपर्छ, चाहिँ त्यहाँ चाहिँ पुनर्बल दिनुपर्छ, अनेक अनेक गर्नुपर्छ, उत्तेजना र प्रतिक्रिया बिचको चाहिँ सम्बन्ध राम्रो हुनुपर्छ भनेर भनेका छन्। तर यिनले के भन्छन्, त्यस्तो धेरै अभ्यास गरेर जति पुनर्बल दिए पनि लास्टमा अन्तिममा के चाहिन्छ, परिपक्व छैन भने, उमेर पुगेको छैन भने, उमेर अनुसारको सिकाइ, परिपक्वता अनुसार सिकाइ, हाम्रो मानसिक क्षमता पुगिसकेको छैन, हाम्रो परिपक्वता छैन र वातावरणसँग घुलमिल हुन सकिएन भने सिकिँदैन भन्छ। यसले भनेको त्यो है। कुरो बुझ्नुभयो? ल, त्यसो भएदेखि एक वर्ष मात्रै भएको बच्चालाई जति इङ्ग्लिस घोकाए पनि उसले जान्दैन, किनभने उसको मानसिक क्षमता त्यो अनुसारको होइन, होइन, ऊ त्यो अनुसार परिपक्व भएको छैन। एक वर्षको बच्चालाई आइएलटिएस एक वर्ष पढाउनु जान्दैन, किन त भन्दाखेरि उसको परिपक्वता त्यो अवस्थामा पुगेको छैन। त्यसैले सिकाइ भन्ने कुरा के हुनुपर्छ, उमेरगत हुनुपर्दछ। 2 वर्षको बच्चाले सिक्ने तरिका र 10 वर्षको बच्चाले सिक्ने तरिका फरक हुन्छ। जस्तै साथीहरूलाई भनौँ, एउटा भाँडोमा तपाईँले एउटा अलिकति फराकिलो भाँडो लिएर आउनु, अर्को अलि अग्लो भाँडो लिएर आउनु, यस्तो सानो खालको लिएर आउनु र त्यहाँ दुइटैमा बराबर दुध दिनु। यसमा तलसम्म मात्रै पुग्छ, यसमा चाहिँ यहाँ माथि आउँछ दुध। अब तपाईँले सोध्नु कि उसलाई कुन चाहिँमा धेरै छ भन्दाखेरि यसमा धेरै छ भन्नु भन्छ, उसले त्यो रोज्छ है। त्यसैले सिकाइको तरिका पनि के छ त, उमेरगत हुनुपर्छ, उमेरगत हुन्छ। 2 वर्षको बच्चाले सिक्ने तरिका र 10 वर्षको चाहिँ व्यक्तिले सिक्ने तरिका फरक हुन्छ। साना साना केटाकेटीहरूले जुनसुकै चिज पाउने बित्तिकै सबभन्दा पहिला टोक्छन्, च्यात्छन्, समाउँछन्, त्यो भट्टमा पुग्छन् है। त्यसैले उमेरगत हुन्छ। साना साना बच्चाहरूले कसरी सिक्छन्? तपाईँले सानो बच्चालाई, 2 वर्षको बच्चालाई मुखमा यसो औँला हालिदिनु, दुध भन्ठानेर चुस्छ। कुरो बुझ्नु नि, दुध बनाएर उसले के भन्छ, यसो यसो चुस्छ। भनेपछि सानो बच्चाले के गर्दछ त भन्दा उसलाई बोतल हालिदिनु, आमाको दुधै भनेर उसले चुसिरहेको हुन्छ। तर ठुल्ठुलो बच्चाले त्यसो गर्छ? गर्दैन। यो त होइन, कहाँ बोतल दिएर दुध भनेको भनेर भन्छ। त्यसैले उमेरगत सिकाइ, परिपक्वतामा आधारित सिकाइ, यिनको तिनवटा कुरा छ। परिपक्वतामा आधारित सिकाइ, परिपक्वतामा आधारित सिकाइ, आधारित सिकाइ। र अर्को के छ त भन्दा वातावरणसँग अन्तर्क्रिया हुँदै सिकाइ, वातावरणसँग अन्तर्क्रिया गरेर सिकाइ। यो वातावरणसँग अन्तर्क्रिया भनेको के हो? म पहिलोचोटि जापान गएँ, जापान जाने बित्तिकै त्यहाँ त बाटो काट्नै जानिएन, तर त्यहीँ बसिरहेको साथीले बाटो काट्न जानेको थियो। किन त भन्दा त्यो वातावरणमा ऊ घुलमिल भइसकेको थियो कि है। मभन्दा कम पढेको केटो पनि बाटो काट्न जानेको छ, हिँड्न जानेको छ, पसलबाट ल्याउन जानेको छ। किन त भन्दा ऊ त्यो वातावरणमा घुलमिल भइसकेको छ है। त्यो वातावरणमा के भइसकेको छ? घुलमिल भइसकेको छ। त्यही भएर वातावरणसँग अन्तर्क्रिया भएर सिकाइ, वातावरणसँग अन्तर्क्रिया सहितको सिकाइ, परिपक्वतामा आधारित सिकाइ। 2 वर्षको बच्चालाई जति धेरै साइकल सिकाए पनि सिक्न सक्दैन, किनभने उसको उमेर पुगेको छैन, उसको परिपक्वता भएको छैन, उसको क्षमता विकास भइसकेको छैन। त्यसैले यिनले के भनेका छन् भने विकास, मानसिक विकासको सिद्धान्त हैन। यिनले के भनेको छन् भने मानसिक विकास, कोग्निटिभ डेभलपमेन्टलाई पनि, मानसिक विकासलाई पनि चारवटा चरणमा विभाजन गरेका छन्, जसलाई हामीले के भन्छौँ? एसपीसीएफ भनेर भन्छौँ। एसपीसीएफ, चारवटा चरण। अब म लेख्छु साथीहरू, कोग्निटिभ डेभलपमेन्ट थ्योरीको कुराकानी गर्दाखेरि मानसिक बौद्धिक हैन, मान्छेको चाहिँ बौद्धिक अवस्थालाई कति चरणमा विभाजन गरेको? चारवटा चरणमा, चारवटा चरण, चार चरणमा विभाजन गरेको छ। चार चरणलाई हामीले के भन्छौँ त भन्दा चाहिँ जिन पियाजेले SPCF, SPCF भनेर जान्नुहोस् है साथीहरू। SPCF के हो? SPCF, SP भनेको के? इन्सपेक्टर हो? ल भन्नु साथीहरू, SPCF भनेको के हो?
ल भन्नुहोस् त, एस भनेको के? सेन्सरी मोटर पिरियड है। के भनेको? Sensory motor period. यसलाई स्टेज अफ डेभलपमेन्ट भनेर भनिन्छ है। मानसिक विकासका चरणहरू, जिन पियाजेको विकासात्मक सिद्धान्त, यसलाई चाहिँ नेपालीमा के भन्छन्? विकासात्मक सिद्धान्त, एसपीसीएफ, विकासका चरणहरू हैन। मानिसको चाहिँ विकासात्मक यो चाहिँ सिद्धान्त अनुसार मानवीय विकास कसरी हुँदो रहेछ चाहिँ, अथवा सिकाइ कसरी हुँदो रहेछ, उमेरगत हुँदो रहेछ है, उमेरगत हुँदो रहेछ, अनि परिपक्वतामा पनि आधारित हुँदो रहेछ र वातावरणसँग अन्तर्क्रिया हुँदै सिक्ने रहेछ भन्ने कुरा गरियो। अब एसपीसीएफ भनेको के हो? एस भनेको सेन्सरी मोटर स्टेज, सी भनेको एसपी प्री अपरेसनल पिरियड है, कन्क्रेट अपरेसनल पिरियड अनि फर्मल अपरेसनल पिरियड। यो के भनेको? सानो बच्चाले 2 वर्षसम्मको बच्चाले सिक्ने कुरा र 6-7 वर्षसम्मको बच्चाले सिक्ने कुरा फरक हुन्छ। फरक तरिकाले सिक्छ मान्छेले। यो उमेर अनुसार फरक तरिका, सिक्ने तरिका फरक हुन्छ। सानो बच्चाले 2 वर्षसम्मको बच्चाले कसरी सिक्छ? कुनै कुरा समाएर, टोकेर हैन, चुसेर सिक्छ भने अलि ठुलो बच्चाले त्यो समस्या समाधान गरेर, तर्क गरेर सिक्छ। सानो बच्चालाई भूत भन्यो भने के भूत के भूत, उसलाई थाहा हुँदैन। भूत भन्ने कुरो उसलाई थाहा हुँदैन। सानो बच्चालाई केही थाहा हुँदैन हैन, थाहा हुन्छ त? हुँदैन। उसले भगवान भन्यो भने के हो के हो। सानो बच्चालाई मान्छे मर्छ नि भन्यो भने मर्नु न त एकछिन भन्छ। होइन बाबु मलाई तिमीले यसो गर्यो भने त म त मर्छु नि भन्यो भने एकछिन मरी हेर्नु न त तपाईँ पनि भन्छ। किन उनीहरूलाई म जीवन मरणको कुरा थाहा हुँदैन, जीवन मरणको कुरा थाहा हुँदैन। तब अझ ठुलो हुन्छ बल्ल उसलाई थाहा हुन्छ। त्यसैले यो विकासको चरणहरूलाई पनि उनले के गरेका छन् त भन्दा एसपीसीएफ यसरी विभाजन गरेका छन्। एस भनेको के हो? Sensory motor period. S भनेको के हो साथीहरू? Sensory motor period, sensory motor period. यसलाई के भनिन्छ? Pre operational period, pre operational period. अर्को छ concrete operational period, concrete operational period हो भने फर्मल अपरेसनल पिरियड। यसरी उनले विभाजन गरेका छन्। यिनले यसरी विभाजन गरेका छन्। यसलाई के भन्छन्? सेन्सरी मोटर पिरियड भनेको सांवेदिक क्रियात्मक अवस्था हो है, सांवेदिक क्रियात्मक अवस्था। अहिले प्रत्येक चरणको बारेमा म लेख्छु साथीहरू, don't worry. अनि पूर्व क्रियात्मक अवस्था, प्री भनेको चाहिँ पूर्व क्रियात्मक अवस्था, त्यस पछाडि गएर ठोस क्रियात्मक अवस्था हो भने यसलाई चाहिँ औपचारिक क्रियात्मक अवस्था भनेर भन्छन्। यसलाई चाहिँ सांवेदिक क्रियात्मक चरण भनेर भन्छन् है, सेन्सोरी मोटर पिरियड। अब यसको बारेमा साथीहरूलाई म एक दुईवटा भिडियो देखाउँछु कसरी हुँदो रहेछ हैन। हो, इन्द्रिय चालको अवस्था पनि भन्छन् हैन, इन्द्रिय चालको अवस्था, यसलाई इन्द्रिय चालको अवस्था भन्छन्, पूर्व क्रियात्मक अवस्था भन्छन्, अनि मूर्त क्रियात्मक अवस्था भन्छन् भने अर्को चाहिँ औपचारिक क्रियात्मक अवस्था हो। यसका बारेमा जिन पियाजे यिनी नै हुन्। यिनले चाहिँ अब कसरी विभाजन गरे त सर, कति वर्षदेखि कति वर्षलाई के भनिन्छ भन्ने कुरा गर्नुहुन्छ साथीहरूले है। सांवेदिक क्रियात्मक अवस्था भनेको 2 वर्षसम्मको, 2 वर्षसम्मको अवधिलाई सांवेदिक क्रियात्मक अवस्था भनेर भनिन्छ। 2 वर्षसम्मको अवधि, त्यसको बारेमा लेखौँ। 2 वर्षसम्म, 2 वर्षदेखि 7 वर्षसम्म, 7 वर्षदेखि 11 वर्षसम्म, 11-12 वर्षदेखि मासतिर एउटै हुन्छ भनेर भनेका छन् है त। यसको बारेमा अब साथीहरूलाई म भन्छु। ल हेर्नुहोस् त, एउटा यो बच्चाले कसरी सिकिरहेको छ। अब ठुला मान्छेले, ठुल्ठुला मान्छेले पनि यसरी सिक्छन् त, कन्क्रेट अपरेसनल पिरियड है। ठुल्ठुला मान्छेले यसरी सिक्छन्, सानो बच्चाले जे कुरा पाए पनि के गर्छ? ल हेर्नुहोस् त, यो बच्चाले के गरिरहेछ, यो कि बच्चाले के गरिरहेछ? ए कुनै कुरा पाउने बित्तिकै त्यसलाई समाउने, टोक्ने, के के गर्छ त उसले हैन? सबभन्दा सानो बच्चाले के गर्छ, सबभन्दा सानो बच्चाले के गरेर सिक्छ हो, त्यसको बारेमा यहाँ वर्णन गरिएको छ। त्यसलाई चारवटा चरणमा विभाजन गरेर। ल यहाँ एउटा अब मान्छेको चरण चाहिँ यसरी चारवटा स्टेजमा हुन्छ भनेर भनेको है। चारवटा स्टेजमा यसरी हुन्छ। यो पहिलो स्टेज हो, यो पहिलो अवस्था, यो पहिलो अवस्था। यो चाहिँ के हो त? त्यहाँ हेर्नुहोस् है, मान्छेले सिक्ने चरण भनेको यही नै हो। यो चाहिँ सेन्सोरी मोटर पिरियड हो, सेन्सोरी मोटर पिरियड है। पाउनुहोस् है। त्यस पछाडि प्री अपरेसनल पिरियड है, अनि कन्क्रिट अपरेसनल पिरियड हो भने अनि फर्मल अपरेसनल पिरियड। यसरी चारवटा चरणमा सिकाइ हुन्छ, चारवटा चरणमा सिकाइ हुँदो रहेछ। के भयो
स्यान्सेले प्रासको नाम निकाल्छ एउटा।
हो र? निकाल्यो? ए हालिदियो फेसबुकमा।
अब हाल्ला।
ल अरू
अरू त छैन, को अरू को हो?
ल ओके, के रहेछ? एसपीसीएफ भनेको के हो? सानो बच्चाले कसरी सिक्यो? सानो बच्चाले जे फुल देखे पनि त्यहीँ गयो, अब बल देखे पनि त्यही भट्टामा जान्छ, आगो देखे पनि जान्छ। हरेक कुरा सबभन्दा सानो बच्चाले के गर्छ? इन्द्रिय चालबाट सिक्छ, खाने टोक्ने हैन समात्ने गरेर सिक्छ। त्यस पछाडि अलिकति पछाडिको यो अवस्था हो। त्यसपछि अझै यहाँ हेर्नुहोस्, यहाँ चाहिँ विभिन्न चरणको बारेमा अहिले म भन्छु। लास्टमा यो अवस्थामा पुग्छ मान्छे। अहिले हामी यो अवस्थामा छौँ, अहिले हामी यो अवस्थामा छौँ। यो पहिलो अवस्थामा नि छैन, दोस्रोमा नि छैन, तेस्रोमा नि छैन, चौथोमा नि छैन। अब साथीहरूलाई म देखाउँछु पहिलो चरणमा के हुन्छ। ल, सेन्सोरी मोटर पिरियड 2 वर्षसम्मको अवस्थालाई सेन्सोरी मोटर पिरियड भनेर भनिन्छ। सेन्सोरी मोटर पिरियड भनेको जन्मेदेखि 2 वर्षसम्मको अवस्था हो। सांवेदिक क्रियात्मक चरण पनि भन्छन् यसलाई। यहाँ हेर्नुहोस् है, कसरी सिक्छ बच्चाले? रुन्छ, कराउँछ, दुध चुस्छ, अर्को के गरिरहेछ यहाँ? यी औँला समेत चुस्छ उसले, यसो गरेर बसिरहन्छ। के भन्ठानेको? यो औँला पनि दुध भन्ठानेको उसले। यी खेलौना खेलेर सिक्छ, यो बजाउँछ, हो। कसरी सिक्छ बच्चाले? हो। ल हेर्नुहोस् के गरिरहेछ त उसले, के गरिरहेछ यो अवस्थामा, कसरी सिक्छ भन्ने कुरा हो। इन्द्रिय चालको अवस्था भनेर भन्छ यसलाई होइन। अहिले म त्यसको बारेमा वर्णन गर्छु साथीहरूलाई, अलिकति चित्र देखाएपछि यो सानो बच्चाहरूले कसरी सिक्छ त, 2 वर्षसम्मको बच्चाले कसरी सिक्छ भन्ने बारेमा यहाँ छ। 2 वर्षसम्मको बच्चाले कसरी सिक्छ? 2 वर्षसम्मको बच्चाले पहिलो चरणलाई के भनेका छन् उनले भने सांवेदिक क्रियात्मक अवस्था भनेका छन्। यो अवस्थामा उसले बोल्न सक्दैन, यो अवस्थामा उसले के गर्न सक्दैन? बोल्न सक्दैन। त्यो अवस्थामा कसरी सिक्छ भन्ने कुराकानी रहेको छ। त्यस पछाडिको अनि बाँकी इन्द्रिय चाल, त्यसपछि एसपीसीएफको कुरा बिस्तारै आउँछ है। ल, पूर्व क्रियात्मक अवस्थामा के गर्छ? प्री अपरेसनल पिरियडमा के गर्छ? के छ? बिआरएसभिभी भन्नुभएको छ, त्यो भने के? अब यो अवस्थामा पूर्व क्रियात्मक चरणमा उसले के गर्छ त भन्दा, अब यहाँ हेर्नुहोस् त, के गर्न जाने उसले? के गर्न जाने हो? तर्क दिन सक्छ उसले? सोच्न सक्छ? सोच्न सक्छ? सक्दैन। कुकुर हो भन्यो भने स्याललाई पनि कुकुर भन्छ, कुखुरालाई पनि कुखुरा, भालेलाई पनि कुखुरा, पोथीलाई पनि कुखुरा। उसले केही पनि जानेको हुँदैन। सबै कुरो मेरै हो भन्छ। तपाईँको छोरोलाई, सानो छोरोलाई 2 वर्षदेखि 4 वर्षसम्मको अवस्था यो पूर्वक्रिया के अरे त्यसलाई पनि 2 वर्षदेखि 4 वर्षसम्म र 4 वर्षदेखि 7 वर्षसम्म भनेर 2 चरणमा विभाजन गरेको छ। सानो छोरोलाई अर्काको घर लिएर जानु, अर्काको घरको बल पनि मेरै हो भन्छ उसले, मेरै हो म लिएर जान्छु भन्छ। उसलाई साइकल दिनु, साइकल पनि मेरै हो भन्छ है। त्यो अवस्था हो। हेर्नुहोस् यसरी सिक्छ। अहिले म यसको बारेमा व्याख्या गर्छु साथीहरूलाई। तेस्रो चरणमा के यस्तो हुन्छ? मूर्त क्रियात्मक चरण, कन्क्रिट अपरेसनल पिरियड। त्यो चाहिँ 7 वर्षदेखि 11 वर्षसम्मको अवस्थामा के हुन्छ त? बच्चाले कसरी सिक्छ? मूर्त क्रियात्मक अवस्था, सानो ठुलो बताउन सक्छ कि सक्दैन? यो चाहिँ 7 वर्षदेखि 11 वर्षसम्म, 7-8 वर्ष भइसके पछाडि छोरीले पनि भन्छ, छोरीले पनि भन्छ, छोराले पनि भन्छ। यो ठोस क्रियात्मक अवस्था मूर्त क्रियात्मक अवस्था, मूर्त भनेको ठोस हो। यति बेला चाहिँ उसलाई फोटो मिलाउन दिए पनि हुन्छ, तर्क गर्न पनि सक्छ, कारण पनि दिन सक्छ उसले। यो अवस्थामा यो आफ्नो होइन भन्ने पनि थाहा पाउँछ। सबै चिज आफ्नो हुँदो रहन्छ, मान्छे फरक फरक हुँदा रहेछन् होइन भन्ने कुरा उसले थाहा पाउँछ। नत्र सानो सानोमा बच्चालाई के भनिदिनुहोस्, उसले 3 र 5 जोडेर पनि 8 हुन्छ, 8मा 3 घटाए पनि 5 हुन्छ भन्न जान्छ, हो कि न? यो अवस्थामा यस्तो हुन्छ। मूर्त क्रियात्मक अवस्था भनेको यो अवस्था हो, मूर्त क्रियात्मक अवस्था। अब अन्तिममा औपचारिक क्रियात्मक अवस्था, त्यो चाहिँ फर्मल अपरेसनल स्टेज हो। 12 वर्षभन्दा पछाडि सबै अवधि चाहिँ यो अवस्थालाई चिनिन्छ। औपचारिक क्रियात्मक अवस्था भनेको त्यो अवस्था हो। औपचारिक क्रियात्मक अवस्थामा चाहिँ के हुन्छ त भन्दा उनीहरूले कल्पना गर्न समेत सक्छन्, कल्पना गर्न सक्ने, तर्क दिन सक्ने, अमूर्त कुराहरू, भगवान भनेको ताराहरू, ग्रहहरू उनीहरूले देखेका हुँदैन नि, त्यस्ता कुराहरू, काल्पनिक कुराहरू समेत गर्न सक्ने होइन, ऐनाप्रति रुचि हुने, यस्तो बागचाल खेल्न सक्ने। अब यहाँ चाहिँ के खेलिरहेछ यो चाहिँ चेस खेल्न सक्ने होइन, ऊ साथी बनाउन सक्ने, समूहमा मिल्न सक्ने, यो सबै गर्न सक्ने अवस्था चाहिँ यो के हो त? औपचारिक क्रियात्मक अवस्था हो।